नमस्कार, म डाक्टर लक्ष्मी सुनार श्रेष्ठ, Hope Fertility and IVF Center, Buddha Chowk, पोखराबाट। आज हामी कुरा गर्छौँ बाँझोपनको बारेमा। बाँझोपन भनेको के हो त? कुनै पनि दम्पति निरन्तर एक सालसम्म बिना कुनै अस्थायी साधन प्रयोग गरी सम्बन्धमा बसिराख्नु भएको छ तर सन्तान प्राप्त भएको छैन भने यस्तो अवस्थालाई इन्फर्टिलिटी अथवा बाँझोपन भनिन्छ। बाँझोपन दुई प्रकारको हुन्छ, एउटा प्राइमेरी सबफर्टिलिटी र अर्को चाहिँ सेकेन्डरी सबफर्टिलिटी। प्राइमेरी सबफर्टिलिटी भनेको जसको एक पटक पनि गर्भ बसेको छैन, यस्तो अवस्थालाई प्राइमेरी सबफर्टिलिटी भनिन्छ। सेकेन्डरी सबफर्टिलिटी भनेको चाहिँ जसको पहिला गर्भ बसिसकेको छ र अहिले चाहिँ बस्न गाह्रो भएको अवस्थालाई सेकेन्डरी सबफर्टिलिटी भनिन्छ।
अब जीवनमा खुसीको आगमन, तपाईँको परिवारलाई पूर्ण बनाउँदै Hope Fertility and IVF Center।